सकिए पछाडि हामी यसरी खानाहरू पाक्दैछ र सबैजनाले खानाको व्यवस्थापन गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ एकजना साथी हेटौँडाबाट आउनुभएको छ र यसरी हुँदैछ। र यहाँ हाम्रो चाहिँ हेटौँडाबाट आउनुभएको सर हुनुहुँदो रहेछ र हाम्रो मित्र उहाँबाट सम्झना आएको छ। सर नमस्कार यहाँलाई।
नमस्ते सर,
ए भनेपछि तपाईँ हेटौँडाबाट आउनुभयो नि?
म हेटौँडा कमानेदेखि आएको, मेरो शुभ नाम सुमन श्रेष्ठ।
हजुरको शुभ नाम? ओहो, पानी यो खेरको धान दाजु पनि आइपुग्नु भएको छ आज। ए यताबाट पनि दाजु, यता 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 एकछिन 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 रुक्नु है, एकछिन रुक्नु, अगाडिकोलाई जान दिनु, अगाडि जान दिनु, एकछिन राख्नु राख्नु, राख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ एकछिन तपाईँहरूले। सबैभन्दा सिनियर, सबैभन्दा ज्येष्ठ श्रमदाता।
सँगै मभन्दा पछि हिँड्ने भए मर्छ, म चाहिँ अघि हिँडेँ, गोली लाग्यो।
हो हो
गुरुजीले सिकाएको मुताबिक, ट्रेनिङको मुताबिक हिँड्यो भने कोही मर्दैन, सिगरेट खानु हुँदैन, खोक्नु हुँदैन भनेको छ नि त, होइन?
हो त। हो
अब गऱ्यो भने त्यसले सिगरेट खायो भने ऊ परै गन्धले भेटिहाल्छ।
अँ तपाईँ त सिगरेट खानुहुन्न नि?
बङ्कर सिगरेट बेडी खैनी केही खान्न म।
आहा, तपाईँ बलियो हुनुको राज यहीँ पनि छ नि त।
साथै यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला सब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो, होइन? त्यो हो, ए ऊ त्यहाँ आउँदैन रहेछ। Anyway, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र गाउँले विकास संस्था धरान छपरालाई धन्यवाद दिन चाहन्छु। त्यता पनि छ, खोइ के छ त्यहाँ म देख्दिनँ।
हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। र हिजो शुक्रबारको दिन मैले यहाँको रुटका बारेमा र यहाँका भूगोलका बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गरेको थिएँ भने आज भने सोमबारको दिन हामी बिहान आइसकेका छौँ र म्याच पनि आउँदै हुनुहुन्छ र थुप्रै श्रमदाताहरू यहाँ उपस्थिति भइसक्नु भएको छ। र चाहिँ एउटा बसबाट भर्खरै मात्रै यता पछाडिपट्टि हाम्रो श्रमदाताहरू लगेर जानुभएको छ भने अन्य बसहरू पनि आउँदै गरेको अवस्था छ। र यहाँका स्थानीयहरूको पनि उपस्थिति निकै बाक्लो मैले देखिरहेको छु। र सबै श्रमदाताहरू आइसके पछाडि यहाँको माहौल झनै झनै राम्रो हुने देखिन्छ। र आज हामीले 1200 मिटर पाइप रहेको छ हाम्रो र 1200 मिटर पाइप तान्न त्यति धेरै बेर लाग्छ जस्तो लाग्दैन। हुन त यो पाइप कोकाको भन्दा निकै ठुलो र हेभी पनि रहेको यहाँहरूले जानकारी पाउनुभएको छ। र चाहिँ हाम्रो यहाँनिर अहिले यो तान्नको लागि चाहिँ रेडी भइरहेको छ। हाम्रो स्कुलका स्काउटका नानीहरू पनि यहाँ डोरी बाँधेर तयारी गरिराख्नु भएको छ। स्काउटका बहिनीहरू उहाँहरूले खासै तान्न पर्दैन, तर उहाँहरूले डोरी कसरी बाँध्ने, कस्तो के रहेछ भन्ने कुरा सिक्ने चाहिँ एउटा अवसर र एउटा मौका चाहिँ पक्कै हो। उहाँहरूलाई भनौँ न धेरै त्यो काम गर्नुभन्दा पनि सिक्नका लागि चाहिँ बोलाइने हो र उहाँहरूले एकछिन हेर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यस पछाडि भने तान्ने भनेको त अन्य श्रमदाताहरू नै हुनुहुन्छ। र यसरी जुन चाहिँ हिजोको मेरो भिडियोको सुरुवाती यही पाइपको छेउबाट मैले गरेका थिएँ र तपाईँहरूलाई यो पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालयको प्राङ्गणमा मैले देखाएको थिएँ, आज पनि त्यही ठाउँमा छ। र आज हामी पाइप कता कता कसरी तान्छौँ भन्ने बारेमा तपाईँलाई म जानकारी दिनेछु र त्यही जानकारी मुताबिक चाहिँ आज के कसो हुन्छ हेरौँ है त।
खै आवाज बाँदो रहेछ।
हाम्रो सबैभन्दा सिनियर, सबैभन्दा ज्येष्ठ श्रमदाता।
सँगै मभन्दा पछि हिँड्ने भए मर्छ, म चाहिँ अघि हिँडेँ, गोली लाग्यो।
हो हो
गुरुजीले सिकाएको मुताबिक, ट्रेनिङको मुताबिक हिँड्यो भने कोही मर्दैन, सिगरेट खानु हुँदैन, खोक्नु हुँदैन भनेको छ नि त, होइन?
हो त। हो
अब गऱ्यो भने त्यसले सिगरेट खायो भने ऊ परै गन्धले भेटिहाल्छ।
अँ तपाईँ त सिगरेट खानुहुन्न नि?
बङ्कर सिगरेट बेडी खैनी केही खान्न म।
आहा, तपाईँ बलियो हुनुको राज यहीँ पनि छ नि त।
अनि फेरि यसो छ, म बलियो हुनुको कारण मलाई दक्षिण कोरिया यहाँ थेरेपी गर्न जान्छु, यसले मलाई बनाएको।
अँ अँ अँ
म एकदम अझै लड्न सक्छु।
अँ कति वर्ष पुग्नुभयो दाजु?
धेरै पुगेको छैन, भर्खर 88 मात्रै, 88
86
88, oh my God, 88 पुग्नु भएछ।
A 88 भयो।
लाग्यो अस्ति माघदेखि।
हामी त बाँच्दैन हौ दाजु 88 त जस्तो।
ठ्याट
मेरो भाइ हो।
ओ कप्तान साहब दारी पालेर पन्जाबी भएको छ।
14 वर्ष मेरो भाइ हो।
जे होस्,
अनि
तपाईँहरू खानै सक्दैनन्, कहाँबाट हुन्छ?
हाम्रो दाइ परिचित अनुहार नै हो। उहाँ सबैभन्दा ज्येष्ठ नागरिकको रूपमा, ज्येष्ठ श्रमदाताको रूपमा पनि परिचित हुनुहुन्छ।
एक दुईजनालाई निचोरेर तागत छैन।
र उहाँले अहिले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो कि अहिले जसरी भनेको इन्डिया र पाकिस्तानको युद्ध चलिरहेको छ त्यसका बारेमा उहाँ पनि भोपू इन्डियन आर्मी भएको हुनाले चाहिँ केही कुराहरू गरिराख्नु भएको छ।
हाम्रो शरीरको लागि राम्रो खाना होइन, खानपिन अनि कसरत भयो भने चाहिँ हुने रहेछ क्या। कोही कोही मान्छे चाहिँ कसरत बेसरी गर्छ, खानकी छैन, सुकेनासमा परेर मात्रै।
तपाईँहरूले
खान्की।
के हो पत्रकारले पत्रकारलाई हान्ने झन्डै। यसरी चाहिँ हाम्रो सरहरूले डोरी केलाइराख्नु भएको छ। यसले चाहिँ पाइपमा बाँधेर तान्ने हो। र यसरी हाम्रो भइरहेको छ। निकै लामो समयसम्म हाम्रो देशमा बहिनी हराउनु भएको थियो, आज देखियो, खुसी लाग्यो। सबैजना पाइप तान्नको लागि, श्रम गर्नको लागि एकदम रेडी भइरहनु भएको छ, तर मायर भइरहनु भएको छ। नमस्कार, नमस्कार दाजु, नमस्कार दाजु।
साथै यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला सब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो, होइन? त्यो हो, ए ऊ त्यहाँ आउँदैन रहेछ। Anyway, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र गाउँको विकास संस्था धरान सत्रलाई धन्यवाद दिन चाहन्छु। त्यता पनि छ, खोइ के छ त्यहाँ म देख्दिनँ। Okay, anyway, Mister and Miss Grace SEER हिजो पनि आउनु भएको थियो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएको छ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खान्छौँ कि खाँदैनौँ आज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, लय भनेको हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दु खर्दुको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास भयो। ल ल सबैजनाले
अब भने हामी श्रमदानको गीत गाउनेछौँ। हात माथि गरौँ सबैले।
सबैजनाले देश बनाउने हातहरू उठाइदिनु, नलजाइकन सबैजना, तपाईँहरूले उठाउनु भएको छ, सबैजनाले दुईटा हात उठाइदिनुहोस् प्लिज।
3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ।
हो, अलिक उचाल्नु त सकिन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दुईजनाले गर्नु,
पक्कै पनि
सबैजनाले गाउनु होला।
आज हामी विजयपुरमा रहेका छौँ।
छोडिदिनु, तलै राख, खोइमा राख, सबैले हात दिनु।
श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। म हुँ श्रमदाता। देशलाई सम्झेर नलजाइकन, हैन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले यो देशको चिन्ता गर्नु। त्यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है, हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ।
तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ? प्रचण्डको अनुहार देख्नुहुन्छ? केपी ओलीको अनुहार देख्नुहुन्छ? शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ? राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ? कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्नु छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाल्नको लागि विदेशीको टोइलेट धुन जानु परेको छ कि छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु पर्छ। पसिना थोरै बुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकासमा उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको सँगै सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ, सबैको जय होस्। नमस्ते।
अब भने हामी लाग्नेछौँ पाइप तान्नतिर। हाम्रो फर्स्ट पाइप सुरु भइसकेको छ। फर्स्ट पाइप चाहिँ नै हाम्रो बलबहादुरको अगुवाईमा हाम्रो बहिनीहरू हुनुहुन्छ, पूजा, सम्झना, झगेन्द्र, हाम्रो नानाहरू। फर्स्ट पाइप सुरु भइसकेको छ। यसो चाहिँ हामी ओह्रालो झारिरहेको छौँ यहाँबाट। अब मन्दिरको छेउबाट हामी आयौँ र चाहिँ मन्दिरको छेउबाट यसरी आएर चाहिँ हामीले ओह्रालो झार्दै गरेको अवस्था छ। र भाताभुङ्गे तपाईँहरूलाई देखाएको मैले हिजो यहाँ माथि रहेको छ, यो बाटो जान्छ भने हामी यहाँबाट यसरी जाँदै गरेको अवस्था छ। ल यसरी चाहिँ यहाँ अलिकति अप्ठ्यारो छ, यो अप्ठ्यारोमा छोड्दै गरेको अवस्था छ। तलतिर गएर बी केयरफुल ल एकछिन। यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल हाम्रो यो अमरहाटको साइडमा हो। यो पाइप त्यहाँ झरेपछि परबाट बिछ्याउँदै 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 आइरहेको छ। र यहाँ चाहिँ अलिकति भौगोलिक हिसाबले चाहिँ अलिकति अप्ठ्यारो ठाउँ भएको हुनाले यहाँनिर चाहिँ सुल्काएर झारिरहेको अवस्था छ। यो पाइप अलिकति हेभी पनि भएको हुनाले चाहिँ यहाँनिर अलिकति ह्यान्डल गर्नु अप्ठ्यारो भयो, किनकि यो माथिबाट यसरी सुल्काएर सरर झरेको छ अनि तल झर्छ, तलबाट चाहिँ लगिन्छ। यो खालको अवस्था छ। यो घना जङ्गल छ, एकदमै राम्रो जङ्गल छ, यो पञ्चकन्याको जङ्गल राम्रो छ। यहाँ माथि मन्दिर रहेको छ। दैनिक रूपमा चाहिँ तीर्थयात्रीहरू सयौँको सङ्ख्यामा टाढाटाढाबाट आउने गर्दछन् भने हाम्रो इभिनिङ वाक र मर्निङ वाकका लागि पनि यो फ्रेस वातावरण र यहाँको रमाइलो वातावरणमा वाकिङमा पनि थुप्रैजनाहरू आउनुहुन्छ। जो हेल्थ कन्सियस राख्नुहुन्छ उहाँहरू चाहिँ एउटा आउनुहुन्छ र यतातिर चाहिँ इभिनिङ वाक मर्निङ वाक गरेको पनि थुप्रै भेट्न सकिन्छ। त्यसै गरी यो प्रकृतिमा पाइने चाहिने मङ्किजहरू पनि हेर्नु न, यत्र तत्र जताततै मङ्किजहरू कुदिरहेको छ। एकदमै धेरै मङ्कीहरू पाइन्छ। ऊ त्यहाँ पनि हेरिरहेको छ यतातिर। आज मान्छेहरू कहाँबाट आएर यसरी हल्लाखल्ला गर्दैछन् यतातिर, तँ त बाटैबाटो हिँड्थे भनेर सोच्दै होला नि तिनले पनि।
एकछिन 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 अब जम्मा चारवटा मात्रै पाँच झार्ने तल सुल्काएको चारवटा मात्रै, चारवटा, चार पिस जम्मा चार माला मात्रै भनेको छ तल।
ओके, एकछिन hold on please, hold on, slowly but surely. म त्यहाँ बिचमा बसेको छु र बिचबाट कोअर्डिनेट गरिरहेको छु। मस्किटो चाहिँ धेरै लाग्ने रहेछ यो ठाउँमा। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो। ल छोडौँ है, छोडौँ छोडौँ, ठिक छ। त्यहाँबाट झर्दैछ। ल ल ल ल ल छोडिदिनु, ल छोडौँ छोडौँ। त्यहाँबाट पाइप साथीहरूले छोड्दैछन्, छोडौँ न। तल पुग्यो, ल गयो गयो जान त,
ए अब त झन् तलै पुग्यो त झन्।
सही बाटोमा गयो यार, कस्तो दामी तरिका, सही गयो।
मजा भयो। ल आम्मा ल
आमामा ढुङ्गा त कहाँ पुग्यो है।
उहाँ गएर ड्रेनमा गएर भयो। होइन त्यहाँ दुईवटा तिनवटा त्यहाँ राख्नुपर्छ क्या। सर म फोन हेर्दै हुन्छ। सर सुन्नु न, त्यो त्यहाँसम्म यहाँ माथिसम्म आएपछि नि दुईवटा पाइप त्यहीँ राखिदिउँ होइन। अनि अब यो पछाडि अझै एउटा चाहिन्छ नि त्यहाँ होइन, त्यो पछाडि दुईवटा चाहिँ त्यहीँ स्टोर गरेर राखिदिनु न सर। ल दुईवटाले चाहिँ त्यहीँ जहाँ अहिले अर्को पाइप छ नि हो त्यहीँनिर अलिक माथि नै होस् न, किनभने त्यहाँदेखि माथि जोड्नलाई चाहिन्छ कि दुईवटा जति। अनि दुईवटा मैले त दुईवटा एक्स्ट्रा राखिदिनु न, जति चाहिन्छ त्योभन्दा दुईवटा एक्स्ट्रा। ल सर। हजुर फाल्टो सर।
ल अब अर्को पनि झर्दै हाम्रो।
ल यो पछाडि कति अब त्यहाँ मान्छे नबस्नु भन्नु त सर, यहाँ झर्न आँट्यो। ल त्यहाँ नबस्नु त तल।
एक मिनट ल, अरू पाए पनि लाग्छ कि लाग्दैन?
यो पछाडि दुईवटा मात्रै, यो पछाडि दुईवटा, यो पछाडि दुईवटा,
दुई मात्रै अनि जोडी नै राख्नु पर्यो नि त।
त्यही त यो पछाडि दुईवटा झारिदिनु न तल।
दुईवटा झार्ने कि जोड्दै जोड्दै पनि ल्याउँ न।
यो बिचमा सक्दैन नि त अहिले यहाँ राख्नुलाई त, यो बिचमा राख्न असम्भव सम्भवै छैन
होइन थाम्दै भने राखौँ न सर।
हो।
पछि मान्छे यिनीहरू कसले आउँछ, कहाँबाट मान्छे खोज्ने मैले?
अनि यस्तो ल्याउनु हुन्छ नि त।
झरिहाल्छ क्या, सबै झरिहाल्छ क्या। ठिक छ ठिक छ, तपाईँले छोडिदिनु त, छोडिदिनु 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 भाइ, छोडिदिनु।
कहाँबाट खोज्ने मैले भन्नु मात्रै भन्नु त। ल यहाँनिर अप्ठ्यारो भिरालो बाटो भए पनि यहाँनिर फुल्काएर गइसक्यो पाइप झरेको छ, सही ट्र्याकमा गयो।
ल सही गयो पनि,
ल यसरी चाहिँ श्रमदाताहरूले ड्याम कि ड्याम ड्याम कि ड्याम फुल्काइरहेको
खतरा सही। अगाडि अगाडि। ल यसरी यहाँ चाहिँ बहिनीहरूले हामीलाई खाजाको व्यवस्थामा पानी, बिस्कुट, यो ओरेन्ज जुस खाइयो।
ल खाजाको व्यवस्था पनि यहाँनिर भएको छ भने हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर अहिले खाजा डिभाइड गरिरहनु भएको छ।
एससीको कन्टेस्टेन्टहरू हुनुहुन्छ क्यारे, Mister and Mrs grade SC Dharan 2025 S2। ल पाइप त उता पल्लो साइड गइसक्यो। के छ पाइप तान्दै हो? कतिवटा तान, कतिवटा तानिसक्यो? बिस्तारै एकदम चोटपटक लाग्छ है। ल बिस्तारै बिस्तारै। धान दाजु पनि आइपुग्नु भएको छ आज। ए यताबाट पनि दाजु, यता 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 यता। एकछिन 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 रुक्नु है, एकछिन रुक्नु, अगाडिकोलाई जान दिनु, अगाडि जान दिनु। एकछिन राख्नु राख्नु, राख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ एकछिन तपाईँहरूले। दाजु कस्तो लागिरहेछ दाजु?
रमाइलो छ बाबा,
तर आज पञ्चकन्या भयो नि त, यो पवित्र धार्मिक स्थलमा चाहिँ आज बडो रमाइलोको साथ बितिरहेछ होइन?
पञ्चकन्यामा आज बोकिँदैछ। आज 400-500 क्यालोरी ग्राम क्यालोरी जाँदैछ।
हो है, जे होस् दाइ पनि आइपुग्नु भएको छ।
प्रेसर र सुगरको चाहिँ चिनी फर्किँदैछ।
हो एकदमै। यहाँ पछाडिको सर चाहिँ हाम्रो स्थानीय नै हुनुहुन्छ नि त? यता स्थानीय हुनुहुन्छ, पछाडिकोहरू पनि स्थानीय हुनुहुन्छ क्या। ल ल अब ल
त्यसले गर्दाखेरि तपाईँ सबैलाई मेरो अनुरोध छ, खुसी भएर जानुहोस्। खुसी हुनु भनेकै विकास हो है। धरानलाई हामी सिङ्गापुर जस्तो बनाउँछौँ तर घरभित्र रुँदै बस्छौँ भने त्यसलाई विकास भनिन्छ? भनिँदै होइन। यो धरानलाई हामीले अमेरिका जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ, अनि त्यहाँदेखि बेखुसी भएर टेन्सन लिएर बस्यौँ, त्यो विकास होइन है। विकास भनेकै तपाईँ हाँस्दै हुनुहुन्छ कि छैन भन्ने कुरा हो। तपाईँ हाँस्नु भएको छ, खुसी हुनुभएको छ, त्यही हो विकास है, त्यही हो विकास। र धरानमा म आएदेखि यता हप्तै पछि हामी नाच्छौँ होइन, थोरै बुरै नाच्दैनौँ फेरि है। नाच्नुमा पनि वर्ल्ड रेकर्डै राखिन्छ कि क्या हो भन्ने लाग्न थाल्यो। श्रमदानमा अनि श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्यौँ हामीले है। त्यो मेरो कार्यालयको अगाडिको त्यो सचिवालयमा हेर्नु त भित्तामा झुन्डेको छ होइन, वर्ल्ड रेकर्ड राख्यौँ श्रमदानबाट। काम गर्नुपर्छ त्यो भन्न चाहन्छु। धेरै नभनौँ, नाच्नु ढिलो भइसक्यो भन्नु नि। ल
पाइप तान्नु चाहिँ ढिलो भइसक्यो,
खोइ
हात चिलाइसक्यो हामीलाई।
हेर्नु न, मनमा फुल लाउनु त एकचोटि मनमा, ल यसैमा नाच्नु नि त।
हरू सकिए पछाडि हामी यसरी खानाहरू पाक्दैछ र सबैजनाले खानाको व्यवस्थापन गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ एकजना साथी हेटौँडाबाट आउनुभएको रहेछ र यसरी हुँदैछ। र यहाँ हाम्रो चाहिँ हेटौँडाबाट आउनुभएको सर हुनुहुँदो रहेछ र हाम्रो मित्र उहाँबाट सम्झना आउँछ।
ए
सर नमस्कार यहाँलाई।
नमस्ते सर, म हेटौँडा कमानेदेखि आएको, मेरो शुभ नाम सुमन श्रेष्ठ।
ए भनेपछि तपाईँ हेटौँडाबाट आउनुभयो नि? हजुरको शुभ नाम? सुमन श्रेष्ठ। ए भनेपछि यहाँनिर तपाईँ चाहिँ यो अभियानमै जोडिनका लागि भनेर आउनु भएको थियो कि श्रमदानमा, कि अरू पनि केही कामले आउनु भएको थियो?
होइन, यो म चाहिँ खास चाहिँ श्रम अभियानमै जोडिने भनेर आएको। उहाँदेखि पहिलादेखि नै उहाँको श्रम अभियानहरू म फेसबुकमा र युट्युबमा निहालिरहेको थिएँ। अनि आउन धेरै इच्छा लागेको थियो, आज समय मिलाएर आउन पाएँ, धेरै खुसी लागेको छ यो श्रम अभियानमा जोडिन पाउँदाखेरि।
ए हेटौँडाबाट तपाईँ मात्रै आउनुभयो कि अरू पनि आउनु भएको छ?
म र मेरो मिसेस आएको, दुईजना आएको छौँ।
ओहो, उति टाढाबाट पनि आउनुभयो है यो श्रम।
हजुर हजुर
भनेपछि तपाईँ यो धरानमा चलिरहेको जुन श्रम संस्कृति छ, एउटा श्रम छ, त्यसलाई चाहिँ तपाईँले नजिकबाट हेरिरहनु भएको हुन्छ क्यारे है?
हजुर हजुर हजुर, दैनिक निहाल्छु म।
तपाईँलाई कस्तो लाग्छ यो श्रम संस्कृति अथवा श्रमदान चाहिँ?
मलाई एकदम राम्रो लाग्छ यो जुन श्रमबाट नै यति धेरै कार्यहरू भएको छ, त्यो कार्यहरू देखेर एकदम खुसी लाग्छ। यस्तो श्रमको चाहिँ सबै नेपालको सबै क्षेत्रमा भइदिए हुन्थ्यो जस्तो हुन्छ, तर सबै क्षेत्रमा सुरु हुन सकेको छैन, त्यो बिस्तारै सुरुवात हुँदै जाला।
हो, पक्कै पनि है।
हजुर,
भनेपछि यो श्रम गरेर यो श्रमको माध्यमद्वारा हाम्रो देश के समृद्धि बन्न सक्ला?
सबैजना जोडेर हातेमालो गर्दै अगाडि बढ्यौँ भने धेरै समय पनि नलाग्ला, किनकि हामीले सबै कुरा प्रकृतिले दिएको छ। प्रकृतिले दिएको कुराहरूलाई हामीले खालि अलिअलि मिलाउने मात्र कार्य बाँकी रहेकोले गर्दाखेरि सबैजना मिल्यो भने के हामी छोटो अवधिमै धेरै समृद्ध बन्छौँ भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
हो, पक्कै पनि। अलिकति अब गर्मी गर्मी भएर होला है, अलिकति पसिना पनि आइरहेको छ।
हजुर हजुर, ए प्रायः तान्न भ्याइयो, थोरै भयो नि तान्न भ्याइयो।
पाइप चाहिँ तान्न भ्याउनु भएन आज, अलिकति थोरै थियो, भ्याउनु भयो है? भ्याउनु भयो है एकदमै।
हजुर
हो, पक्कै पनि खुसी लाग्यो तपाईँलाई भेटेर पनि। र यो चाहिँ भनेको एउटा धरानको एउटा चर्चित ठाउँ नै हो, बुढा सुब्बा मन्दिर।
हजुर, हो नि,
त्यहीँबाट केही मासतिर हुँदै के अरे यहाँ चाहिँ हामी यो पञ्चकन्यामा यति बेला रहेका छौँ। र जे होस्, यो श्रमको बारेमा भनौँ न, मानिसहरूले कतिपयले चाहिँ स्टन्टबाजी भन्छ, कतिले के भन्छ, तपाईँलाई चाहिँ यो के लाग्छ त्यो बारेमा, तपाईँको अलिकति धारणा के छ?
त्यो स्टन्टबाजी होइन नि, यो सबैजनाले यस्तै स्टन्ट गरेर देश समृद्ध बनाउन सक्यो भने सबैजनाले स्टन्ट गरिदिनु भयो भने अब यो स्टन्ट चाहिँ देशैभरि लागु भएदेखि हो नि, तर सबैजनाले काम गरे, काम यस्तो मिलिजुलेको काम गरेर स्टन्ट भन्नुहुन्छ, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
हो, पक्कै पनि है।
मान्छेले नबुझिदिनु भएको हो कि बुझ्न समय लाग्यो कि बुझेर नै बुझ पचाइदिनु भएको हो कि, सबैजना यो कुराले सबैजनाले सबै ठाउँबाट यसरी नै स्टन्ट गरेदेखि हाम्रो देश कति समृद्ध हुन्थ्यो।
हो
गाउँमा सबै खाली भइसकेको छ, बुढापाका मात्र हुन्छ। सबैजनाले स्टन्ट गरेर सबै यसरी नै देशहरू बनाइदिनु भएदेखि सबैले यहीँ नै रोजगार पाउने भएदेखि सबैजना यसरी बाहिर जानुपर्ने थिएन, देश समृद्ध हुन्थ्यो। युवावर्ग सबै विदेश जानुपर्ने थिएन, सबै ठाउँमा यस्तो स्टन्ट भइदियो हुने,
हो, स्टन्ट गरेर देश बन्छ भने होइन, कि किन नगर्ने होइन त?
देश स्टन्ट गरेर देश बनाइदियो हुनुभयो भने स्टन्ट किन नगर्ने?
त्यही त मेयर साहबले भन्नुहुन्छ 3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ है, र रगत होइन अब पसिना बगाउनु पर्छ भनेर अघि पनि भन्नुहुन्थ्यो है।
6 करोड हातहरू हजुर एकैसाथ पसिना बगाउनु छ, हेर्नु त्यही भएर पसिना नि बगिरहेको छ अलिअलि।
हो त है, यसरी पसिना बगाउन हो हो।
यही पसिना हो नि, यही पसिना बगाउनुलाई भनेर उहाँदेखि आएको छौँ।
अनि हाम्रो नेपालीहरू तपाईँको पसिना बगाउनको लागि चाहिँ भनेको हामी प्रवास जानुपर्ने हुन्छ है।
हजुर
प्रवास नजाने मान्छेहरू सायदै नहोलान् पनि होइन प्रवासको जिन्दगीमा। जे होस्, यो खालको श्रम गरियो भने, यो खालको अभियान चलाइयो भने चाहिँ हामीले यो देशको अर्थतन्त्रलाई अथवा यो समाज परिवर्तन र हाम्रो भनौँ न आम सर्वसाधारणको चाहिँ जनजीविकोपार्जन पनि माथि लान सकिन्छ होइन, पक्कै पनि।
हजुर, एकदमै छोटो अवधिमै हामीलाई सबै कुरा प्रकृति नै दिएको गर्दाखेरि प्रकृतिमा अलिकति प्रविधि जोड्ने बित्तिकै हामीलाई समय नै लाग्दैन। धेरै ठाउँमा प्रकृति नभएको ठाउँमा उहाँ दुबई कतार जस्तो देशमा बगरमा त अब श्रम गरी अब प्रविधिको प्रयोग गरेर उत्पादनको कार्य सुरु गरिसक्यो। हामीले प्रकृति नै दिएको यत्रो भूमिमा चाहिँ हामीले सबै बाँझोपन सुरु भएको छ। अब यो बाँझोपनलाई हराभरा बनाउनलाई हामी लागि परौँ, सबै राम्रो गरौँ, सबैजना मिलौँ जुटौँ, देश अभियान राम्रो बनाउने अभियानमा जुटौँ भन्न चाहन्छु सबैजनालाई।
आजको श्रमदान छोटो तर मिठो भयो। आज चाहिँ तपाईँको यो पहिलो अनुभव कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागेको छ, एकदम उत्साह छन् सबैजना। यसरी सबै मिलिजुली सबैजनाले पाइपहरू बोक्दा हरेक कुराहरूमा विकास कार्यमा जुट्नु हुँदा सबै क्षेत्रमा यसरी नै भइदिए हुन्थ्यो। हामी बसेको ठाउँमा नि यसरी नै अभियानहरू जारी सुरु भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरले दिँदा।
यसरी हाम्रो चाहिँ अर्ग्यानिक पकाएको छ है दाउरा।
अर्ग्यानिक पकाइ। खोइ त राजु चाहिँ छैन, राजु आएन त।
आज आउनु भएन क्या र, मैले देखिनँ।
होइन होइन, साथी हुँदैन, साथी आउँछ। श्रम गर्ने मान्छेलाई साथी चाहिँदैन, यहीँ आउँछ पुग्नुको लागि।
त्यो पनि हो।
श्रम गर्ने मान्छेलाई साथी होइन, यहीँ आउँछ। साथीको भरमा बस्ने होइन। ल
मैले गरेर अर्कालाई हुन्छ भन्ने होइन, त्यसको लागि।
होइन, नरिसाउनु।
शनिबार त चाहिन्छ भन्ने कुरा थाहा हुन्छ त हौ।
खानेकुरा खाना खाने काम भइरहेको छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। के भेटेको रे?
सिक्री होइन होला
आमामामामा,
यहाँ लडिराखेको थियो कि, अनि म चाहिँ प्रसाद भाइलाई बोलाउनु
यही हो?
यो रहेछ नि, यो होइन नक्कली, नक्कली हो।
पर्यो भनेर। होइन, जे भए पनि त्यस्तै दिउँ न है।
यो चाहिँ मलाई दिनु देखाउनु नि, यो तपाईँ लिनु हो, यो भनेर दिनु।
ए
कसको?
होइन, सुन्नै हौ यो, सुनै हौ।
सुन्ने हो,
सुन्नै हो।
सुने हो,
फेरि मजाले किलिप लगाएको छ त।
माथि माथि यहाँ हेर्नु त, यो माथि यो हेर्नु।
हेर्नु।
यो सुनै भेटिएको हो होइन, जसको सुकै भयो भने
सुन्ने सुन भयो नि, सुन भयो नि, पितल भयो नि, गर्नु न।
सम्पर्क गर्नु होला। ल राखिराख्नु, ल सुशीलले राखिराख्नु।
अहिले मलाई दिनु ल, बोलाइदिनु है।
ल यति बेला चाहिँ हाम्रो श्रमदानको सबै कुराहरू, खानेपिनेको कुराहरू पनि मैले तपाईँहरूलाई देखाएँ।
कसको सुन।
र यति बेला चाहिँ हामी उकालो गइरहेका छौँ र जहाँ चाहिँ यो बाटोहरू चिटिक्क देखिरहनु भएको छ। हाम्रो श्रमदाताहरू लगायतका सबैजना चाहिँ सुनिता बाणामा भाउजूहरू लगायतका टिमहरू आएर यो सफा गर्नुभएको छ। र हाम्रो चाहिँ अब भने उधौली सुरु भएको छ र साकेला यहाँ पर्सि नाचिनेछ यो गढीमा टपको हाइटमा। तपाईँहरूलाई पनि चुलै निम्तो भन्न चाहन्छु। र आजको विविध काम कारबाहीहरू तपाईँले देखिहाल्नुभयो। र हिजोको भिडियोमा मैले तपाईँहरूलाई यहाँ जानकारी दिइसकेको थिएँ यहाँको ठाउँको बारेमा, यहाँको बस्ती स्थितिको बारेमा सबै कुराहरू त्यो जानकारी मैले गराइसके पछाडि चाहिँ फेरि यहाँ साफसफाइ जो गरिएको छ यो देखाउनु। ल हाम्रो राजकुमारजी, राजकुमार श्रेष्ठ। र चाहिँ अब यहाँ यो गढीमा माथि चाहिँ हाम्रो पर्सि साकेला सिली हुनेछ सदा जस्तै। र यति बेला तपाईँले चाहिँ देख्नु भएको छ यो धनगढी जाँदाको चाहिँ जो हाम्रो माथिल्लो सबैभन्दा माथिको पेट्रोल पम्प, त्यस पछाडिको यो साइड हो, यहाँ चाहिँ भनेको यो ट्री हाउसहरू भनेर चिनिन्छ त्यतिर। र हामी यता लाग्यौँ र यो नै हाम्रो टप हो। मैले तपाईँहरूलाई हिजो पनि देखाइसकेको छु र आज पनि यही पेरिफेरीमा हाम्रो कामहरू भएको हुनाले फेरि हाम्रो केही श्रमदाताहरू नयाँ ठाउँबाट आउनुभएकाहरू यहाँ आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूसँगै म पनि आएको छु। ल दाजु हेर्नुहोस् त, हेर्नु टप, यो त एकदम डाँडा हो नि त। यता सबै नि खारला फुले छङ्गासुरले हेर्नु, यो नै हो सबैभन्दा माथिको गढीको डाँडा।
यो है।
यहाँ हेर्नु, हेर्नु त उता त कहाँ छ, उता कहाँ छ, अग्लो छ नि, यस्तो छ।
अन्त नि मैले हेरिसकेँ।
अनि यहाँ तल त झन् अनि खोला नि दाजु, ऊ यो सेउती खोला, सेउती खोला यता पर्दै गएपछि यता बुबु जाने भालु खोला छुट्टिएको छ।
यो सेउती खोला रहेछ। भालु खोला त दाजु ऊ मासतिर नि, उता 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 मासतिर हो भालु खोला।
माथिबाट यता। हजुर।
उयो चाहिँ।
यो हो त। पान पनि भनिँदो रहेछ, पिप्ला, हाम्रो गाउँतिर पिप्ला भनिन्छ।
ल अब चाहिँ पर्सि यहाँ साकेला हुनेछ, हामी लाग्छौँ यताबाट अब ओह्रालो
रुखहरू, बोट बिरुवाहरू।
बाट चाहिँ हामी ओह्रालो झर्नेछौँ।
4 नम्बर वार्ड।
तल चाहिँ त्यसको सानो नानी बोकिरहेको रहेछ, हेरिरहेको छ।